लगभग 1-2 हप्ता मात्रै भएर रातो पिरो आएको।
के आइदियो?
तपाईँ भनेको लगभग 5-6 महिनादेखि बिउसँग जोडेर बस्नु भएको छ। हरेक यहाँ सुन्नुहोस्, म पहिला बोल्छु मलाई त्यहीँ तपाईँ बोल्नु है, त्यहाँदेखि यहाँ सुन्नुहोस्।
अब यस्तो हो के राजु भाइ,
यो रातो पिरो भनेको 1-2 हप्ता मात्रै भएको छ टिकटकमा। तपाईँ भनेको 6-7 महिनादेखि बिउसँग यसरी नङ्ग्रा मासु जस्तो हेर्दाखेरि मान्छेले लोग्ने र स्वास्नीको जस्तो सम्बन्ध भएर तपाईँहरू यहाँनिर बस्नु भएको छ। तर त्यो यसरी बसिराख्दाखेरि सबै भ्युवर्सले माल्दै तपाईँ मन पराउनुहुन्छ बिउलाई भनेर यही प्रश्न गर्दा तपाईँले के भन्नु उत्तर? एक केटा हो तिमीहरूले कसो सोचेको साला पापी र असती र साला नर्केहरू, एउटै एप चलाइसकेपछि हामी एउटा असल मित्रको रूपमा पनि, हामी साथीको रूपमा पनि हामी रमाइलो गर्न सकिन्न। हामी बिउ मेरो एउटा राम्रो साथी हो भनेर तपाईँले एनाउन्स तपाईँको मुखबाट गरिदिनु भएपछि रातो पिरोले चाहिँ हेर्नु 2 हप्तामा उसले यत्रो मान्छेको अगाडि म बिउलाई लिएर जान्छु भनेर स्वयं अघि 2000 मान्छे अगाडि नै भनेको भनेन,
ए त्यो जावाले लिएर जान्छ, त्यसको औकात छ लिएर जाने,
लिएर गयो त अघि नै बिउ लाइभमा हुँदा हुँदै त्यहाँदेखि म काटेँ मलाई कुराहरू
के लिएर जाने? त सब टिकटक, त्यो त टिकटक त मलाई चिडाउने कामहरू हुन्छ। त्यो चाहिँ
लिएर गयो त मलाई त्यसले कोरियन फुड खान जाउँ ल भने हुन्छ ओके बेबी म बाहिर आएको छु भनेर भन्यो।
असली यता सुन्नु राजु, असली लिएर जाने मान्छेले त प्राइभेटमा कल गर्छ, प्राइभेटमा सेटिङ मिलाउँछ, प्राइभेटबाटै लिएर जान्छ, प्राइभेटबाटै माया गर्छ, त्यस्तो हो कि यो टिकटक भनेको कन्टेन्टै हुनु सबैका, त्यसरी बुझ्नु मैले पनि त्यही बुझ्छु।
तर त्यो रातो पिरो पनि नेपालमा रहेछ नि त, म बाहिर आएको छु I'm waiting baby भनेर भन्दै थियो। राज गएको ल गएको ल म यहाँ साथी आयो भनेर गयो हेर्दै हेर्दै।
यहाँ कसैले कसैलाई मन पराउनु सबैले एउटा, यहाँ कसैले राज भाइ, यहाँ कसैले कसैलाई मन पराउनु, बिउले मलाई पनि किन मन पराउँछ, यत्रो उमेरको मान्छेलाई मलाई किन मन पराउँदैन, एक से एक भर्खरका केटा उसलाई पाइन्छन्, मलाई किन मन पराउने हो उसले? एउटा उसले पनि मजा ल्याएको छ टिकटकमा, रमाइलो गरिरहेको छ, त्यसरी बुझ्नु। उसले मलाई के मन पराउँछ, उसको भर्खरका यङ चाहिन पर पछि
के भन्दैछ अदाले मलाई?
तपाईँले जस्तो माया गरी पाउँछ, माया गर्छ भन्दैछु, खालि कुरा सुन्छ रहेछ राजको। भोलि नै लपक्कै हुन्छ यो दुइटा।
माल्दै मैले कुरा लगाएको हो माल्दै भन्नु त तपाईँ नढाँटिकन भन्नु।
अघि भर्खर मलाई खाजा खान जान्छु भनेर गएको के अरे?
होइन। अधा मैले अधा मेरो कुरा सुन त, जिद्दीमा नआऊ के। अन्डा कुल माइन्डले चाहिँ सुन
ए भगवान्, खाजा खान गएको थियो, लाइभ आइसक्यो भने लाइभ आइसक्यो, लाइभ आइसक्यो, हेर्नु त्यहाँ गएर काटेर ल हेर्नु गएर लाइभ आइसक्यो। खाजा खान गएको थियो कि यहीँ घरमै लाइभ इन गरेर।
अघि कमेन्टमा त त्यही लेखिरहेको थिएँ माल्दै, मैले जस्तो देखेँ त्यही भनिदिएको मैले। Bad boy, bad boy, thank you.
होइन। मेरो यस्तो हो कि अधा कुरो के हो भने बिउले धेरैचोटि मलाई भन्यो त कोस र त कोस र, एउटा साथी त तपाईँ एउटा राम्रो असल साथी हुनुहुन्छ भन्न पनि नसक्ने, त्यति भन्न पनि नसक्ने, त कोस र
हो त डाइरेक्ट त्यत्रो मान्छेको त को होस् भनेर भन्दै त चाहिँ भन्दैन तिमी को हो भनेर भन्नु।
सधैँ तँको होस् भनेर कहिले काहीँ त बेबी भन्दै मक्ख परेर नि बोलेको त।
एउटा साथीले पनि त प्रस्ताव गलत।
सधैँ तँको होस् र भन्छ त, कहिले काहीँ भने होला त्यो दिमागमा के पछाडि
अनि आफूलाई
होइन के न्याउरो नहुनु। अहिले तपाईँसँग कुरा गर्छ ऊ एकछिन रिसाएको, एकछिन तपाईँहरूको झगडा हो, अहिले राम्रो हुन्छ।
ल जोडौँ त लाइफमा आछ भने
कसरी
त
आएको छ
एकजना म गइदिउँ त।
चारजना भयो आछ,
बिउ आएको छ केटा गयो लु तान्नु कुरा गर त दह्रो ठोक्नु है माल्दै, अलिकति छोरा मान्छे भएर जस्तो बोल्नु नि, ओठमा जुङ्गा भुत्ला पलाइसकेपछि।
ल हेरौँ त।
हो त
यहाँबाट मिलेन, उतैबाट जोडौँ।
त्यो सपेराले साँपलाई पक्रिँदाखेरि त्यो भएको
आधा के भन्ने
भए हुन्छ नभए हुँदैन, ठोक्ने हो। I mean ठोक्ने भनेर कुरा क्लियर गर्ने हो क्या त्यस्तो।
भेना बोलाउनु त
अनि बिउला देखेपछि त्यो तपाईँ त्यो साँपले गडुल देख्दाखेरि लथरथरुक भए जस्तो गर्छ नि, त्यस्तो गर्नु भएन क्या माल्दै।
अलि भेना अलि यस्तो पार्नु कि अलि जोस लगाइदिनु हुन्छ नि, अलिकति यस्तो खालको अलिकति
अलिकति माल्दै यसरी क्या उसले सोधिराख्दाखेरि तपाईँले त्यसमै झ्याप्पै उसो रोकेर तपाईँले क्रस क्वेसन सोध्नु पऱ्यो क्या।
सफल सफल गर्छ र अलिकति चट्ट पारेर अलिक ओभर कन्फिडेन्ट भएर बोल्नु के भेना।
क्रस क्वेसन सोध्नुहोस्, जोडा भन्नु त गाइस बिउलाई यहाँनिर
सबैलाई हुन्छ नि अलिकति कुराहरू घुमाइ फिराइ होइन राजी, अलिकति मास्टर माइन्ड लाएर कसरी हुन्छ मैले सिकाउने।
के गरे त्यत्रो मान्छे यहाँ सुन्नु माल्दै। मेरो पहिलो प्रश्न तपाईँले के भने तिमी र म यत्रोजना यत्रो 3 करोड मान्छेले हामीलाई मन पराएको छ हाम्रो जोडी, तिमीले मलाई यतो तिमीलाई गेस्टमा ल्याएर मलाई यसरी डिसरेस्पेक्ट गर्ने हो, तिमी को भनेर किन मलाई गर्यो भने तिमीले प्रश्न गर्नु क्या मलाई, बुझ्नुभयो?
हो, कमसेकम एउटा असल साथी हुनुहुन्छ, साथीको नाताले पनि गलत बाटो जाँदाखेरि रोक्ने अधिकार हुन्छ त भन्नुपर्छ नि त। त्यति म गलत बाटो जाँदैछु, यदि म गलत बाटो जाँदैछु भने राजले मलाई सम्झाउन पाउँछन् नि त, साथी हुन्, होसले सम्झाउन पाउँछ,
होइन माललाई माइला भने अनि
मैले उनीहरूलाई सम्झाउन पाउँछु यस्तो नगर, किनभने टिकटकका पनि त साथी त हुन्छन् नि त। के टिकटक मात्रै एउटा रमाइलो खालि गेम मात्रै खेल्ने, कोइन मात्रै लोड गर्ने हो र?
अब माल
टिकटकमा पनि त असल मित्र बन्न सकिन्छ हामीहरू। फेरि
माललाई कस्तो भयो नि, मलाई यदि साँच्ची नै अलिकति त्यो जीवनसाथीको रूपमा नहेरे तापनि तर यत्रो महिना हामी सँगै एउटा श्रीमान र श्रीमती जस्तो एउटा परिवार जस्तो भएर हिँडिसकेपछि तिमीले नै बुझ्नु पर्दैन यस्तो भन्ने हो भनेर प्रश्न गर्नु क्या मलाई, के सुन्नु न एन्सर के दिँदो रहेछ। ल
मैले भेना के भन्छु भने तपाईँलाई यस्तो भन्नु, हामी सँगै नभेटे पनि, सँगैबाट बुढाबुढीको सम्बन्ध नभए पनि हामी यहाँ टिकटकमा बुढाबुढी जस्तो हौँ, होइन त राजी?
त्यो त मैले ओहो घोष, मैले बिहानै भनेको उसको सबैका सामने राज पनि थिए, कृष्ण र राधाले विवाह त गरेनन्, तर तिनीहरूको एउटा लीला, एउटा साथी सखा सखी त बनेका थिए, एउटा साथी त बनेका थिए होइन।
त्यसरी चिनेको छ नि त।
संसारमा आज पनि नाम चलेको छ, त्यस्तै हाम्रो पनि त टिकटक इतिहासमा नाम चल्न त पायो। भले हामीले चाहिँ हाम्रो त्यो प्रेम कहानी नहोला, भले हामी एउटा साथी मात्रै टिकटकको एउटा कन्टेन्ट मात्रै भएका हौँला, तर टिकटक इतिहासमा त यो फलानु जोडी थियो भनेर भोलि चाहिँ आउँछ नि त। त्यस्तो हुन्छ क्या।
आउँछ छैन, युट्युबमा छापछापी छ नि।
फेरि
सबसे म के भन्छु भने भेना, सबसे अगाडि जोडीमा चल्ने भनेकै टिकटकबाट लाइक एउटा चलेको भनेकै तपाईँहरू हो क्या। त्यो मैले देखिरहेको थिएँ तपाईँहरूलाई एकदमै भाइसँग तपाईँहरू नयाँ अहिलेको
तर फेरि मालदा यस्तो हो कि फेरि मालदा यस्तो है, फेरि तपाईँ म किङ हो टिकटकको, मेरो क्विन हो बिउ भनेर नदिनु नि। फेरि इक्जाम्पल हेर्नु, किङ भनेर सुरेश लामालाई सबैले किङ किङ भनेर उसको साथी के अरे उसको फ्यानहरूले भनिदियो, अनि क्विन चाहिँ उता दुबईबाट बनायो, लास्टमा किङ उता घरको क्विन छोडेर बाहिरको क्विनसँग लाग्यो, लास्टमा चाक फर्काएर देखाइदिएन विदेशी क्विनले। यस्तो हुन्छ, किङ र क्विन नभए तपाईँ स्टार स्टारमै रहनु मलाई ल। ताकि स्टार भनेको के हुन्छ भन्दाखेरि आकाशमा हुने हो क्या, जहिले पनि मुनि हेर्दाखेरि भनेको मान्छेले यसरी टाउको उठाएर हेरोस्, यस्तो घोप्टो पर हेऱ्यो भने फेरि गर्भवती हुन्छ क्या, घोप्टो पर नहेर्ने, यस्तो फर्केर हेर्ने, माथि आकाशमा हेर्ने होस्, बुझ्नुभयो नि?
देखाउँछ त्यो नभएको अन्त राज्य नहेर्ने चिज पनि देखिन्छ
मालदाई के एकजना जोड यहाँ ल्याएको छु मैले क्विनलाई ल्याएको छु।
मैले बेबी
ल बेबी किङ र
देख्दिनँ त मैले त।
किङ र क्विन र एक एकवटा केटा एक एकवटा केटी।
के अरे के भन्दैछन्?
बेबी
तपाईँको नेट के भयो? बिउ आउने बित्तिकै प्ल्याटै चिप्लेछ नेट त के भयो?
कला त फेरि कला हो।
हो एलएलआरयु
यसो गर्नु न।
कसले गरेको छैन भने मालदाले गरेको छैन हौ।
अब मलाई त चिन्ने, अब मलाई त बिउले चिन्नै छोडो, कहाँ र who are you भन्छ होइन। यत्रो 2 महिना 3 महिना टिकटकमा चाहिँ सँगै रमाएको एउटा टिकटकको राम्रो जोडी भनेर पब्लिकले एउटा समर्थन गरेको व्यक्तिलाई
ए तपाईँ छ्या कस्तो गम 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 ए त तर्सेको कस्तो लेट हानेको अघि हान्नु पऱ्यो नि, जित्तिनु भएको भए त। It's okay, thank you
मालदाले लिएको छैन हौ गेममा।
बेबी.
ल ल ले मैले
खोइ कहाँ लिएको छ?
ओपन हुने हो,
खोइ लिएको छैन।
मैले त अन गरेको छु, ओके गरेको छु,
तपाईँको नेट स्लो रहेछ भनेपछि तपाईँ सेन्ड गर्नु त।
सेन्ड गरेको छु कि भन्नु त
खोइ कहाँ गरेछ?
हुँदैन।
तिमीले भएन।
हुँदैन।
मालदाई फेरि काटेर आउनु त।
गएर।
मालदाई काटेर आउनु, मालदाईलाई काटेर आउनु, मालदाईको समस्या छ।
माइला भेना
तपाईँ फेरि भागेर फेरि भित्र आउनु त।
ल मैले इन्भाइट गरेँ, ल हुन्छ एकछिनमा।
ल ए यस्तो मिले भयो, यस्तो म यस्तो होइन,
एकछिनमा
Thank you JP, कस्तो वाला गरेको त नि।
यस्तो होइन। मलाई एक्सेप्ट गर्नु त, यो कन्फर्म गर्नु त।
कन्फर्म गरेको छ कि मेरो त यहाँ चलिराखेको छ, रिङराखेको।
ए गर्नु यो भएन यस्तो। पार्टनर पार्टनर खेल्ने हो क्या, यो आफ्नै भयो।
मेरो पार्टनरको
पार्टनरै छैन। तपाईँले अब पार्टनर जो मैले जोडाइदिनु खोज्दा आफै भड्केर एक्लै एक्लै हिँड्छ नि, एकल काटे जस्तो। अनि जिन्दगीभरि एकल काटेको हुन्छ यस्तै। तपाईँ अहिले कतिमा छ नि? तपाईँ 129, मेरो 150। घोस्ट अहिले सबैभन्दा फर्स्टमा, सेकेन्डमा म रहेछु, थर्डमा बिउ, लास्टमा। बोनस आएको थियो नि यहाँनिर, के गर्नु बोनस?
के हुन्छ यो बोनसले?
होइन, मलाई जोडी बन्न पनि परेन,
बोनसमा गिफ्टिङ हान्यो भने त्यो डबलै हुन्छ क्या।
मलाई त जोडी बन्न पनि परेन के, धेरै चाहिन्न पऱ्यो, भाउ खाइरहे सबैले। अब माइला दाइ एकल काटे बनेर हिँड्छ अब।
ल
यस, एकल काटे, ओन्ली वान स्टार माइला दाइ।
खै अघि तपाईँले गर्नुभएको प्रश्न, मैले खै प्रश्न गर्छ भने खै गर्नुभएको प्रश्न हरायो त फेरि। गर्नु नि त्यो प्रश्न।
अब एकल काटे हिँड्छ माइला दाइ, कोही केटी चाहिएन माइला दाइलाई, एकल काटे चाहिन्न पऱ्यो, अब एक्लै हिँड्छ चाहिन्न पऱ्यो, एक्लै एक्लै आएको एक्लै जाने हो, एक्लै हिँड्छ, नो प्रब्लम। अकेला आया था अकेले जाएंगे, क्या रखा है इस महफिल में।
केटीको लागि हम कभी भी नहीं मरिंगे।
हाँ, लड़कियों के लिए हम कभी भी नहीं मरेंगे।
राजी चुल्लुमै दुख्यो त।
हजुर
राजी, हाम्रो त चुल्लुमै दुख्यो क्या हो।
त्यही त। अनि त्यहाँ हेर न माल्दा केटालाई ट्याक्स गरिरहेको छु आँखा तल गरेर, नत्र भने कहाँ यस्तो गर्छ त, नत्र भने अरू मान्छे।
यस्तो हुन्छ के, यस्तो हुन्छ के राजभाइ, राजभाइ के हुन्छ भने,
Thank you JP.
राजभाइ सुन्नुहोस् मेरो कुरा,
सुन्दैछु, सुनिरहेको छु माल्दै, भन्नु न।
गाना लगाइदियो,
ए बुढा, अघि मैले के भनेको के भन्छ, ऊ लट्ठे परिहाल्छ नि। प्रश्न गर्नु न, एक प्रश्न क्वेसन गर्नु।
गाना लगाइदियो कि तलबाट?
हातले कोटाएर ओइ बिहे त सुन भनेर भन्नु नि। तपाईँको लागि बसिरहेको, नत्र म अघि लाइभ झ्यामझुम बन्द गरिदिन्थेँ। खोइ सोध्नु त Guys, 12 जनाले एक रोज भन्दा गाइस, 12 जनाले मेरो साथी र
Thank you.
ए बिउ बन्द गर त म्युजिक,
मेरोबाट मात्रै 12 जना,
Thank you.
12 जनाले एक रोज हाल्ने मेरो साथीहरू 1200 हुनुहुन्छ त्यहाँ साथीहरू। एउटा एउटा छिटो न भन्दै पुगेन। अय्या गाइस, डबलमा प्ले गर्न सबैले मिलेर ल भेट भयो, thank you guys, सबैले मिलेर
Thank you.
भयो।
म्युजिक बन्द गर त, सुन्दै सुन्दैन।
भात खाएको जस्तो गरेर बोल्दैन यो माल्दै। अनि के
अरे उता आवाज गीत लगाइदियो के, चर्को चर्को आवाज, मेरो बोली चाहिँ सुनिन्न।
Thank you. Thank you so much. Thank you. ए हराउनु क्या।
बिउले गीत लागेको उतै लट्ठै पऱ्यो, के भन्नु अब। यत्रो बेर भन्यो, यत्रो बेर
हजुर
पढाएको यो माल्दा काम छैन। म त तपाईँ नै उसी देख्छु हो, काम छैन। अहिलेको प्रश्न गर्नु नि तपाईँले। मस्किन्छ
कुन प्रश्न? Thank you JP.
घोषलाई रिक्वेस्ट पठाउनु पऱ्यो, उनीहरूको दुईजना भएन।
खै त नि।
खै त क्वेसन सोध्दैन बुढोले।
त्यो बुढो पागल भइहाल्छ क्या बिउलाई देख्ने बित्तिकै।
त्यत्रो पढाइ पढाइ पाठ दुईजनाले होइन, त्यत्रो जसाए जसाए
ना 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 ना,
यस्तो बनाएर राखेँ कि राजी र मैले, तर भेनाको त लास्टमा यस्तै भइ त गयो।
त्यही त।
रमाइलो, भेनालाई जोसाएर पनि कामै छैन रहेछ।
अय्या
त्यत्रो त्यत्रो प्रिपेयर बनाएर त त्यत्रो।
खोइ चेक गर्नु नि माल्दै जो अब के के गरौँ भने माल्दै त्यो अहिले क्लियर गर्नु क्या कुरा पहिला।
आए के?
ल कुरा गर्नु तपाईँ बिउसँग भरे अहिले ठुलो कन्ट्रोभर्सी हुनसक्छ।
बल्ल दुई दुईजना भयो।
तपाईँमा लागेको कुरा अहिले नै गर्नुहोस्। अहिले हामी चारजना मात्रै छौँ होइन, भोलिको दिनमा फेरि तपाईँ
ए कुरा के यस्तो हो कि मैले भनेको के हो भन्दाखेरि अब टिकटकमा बिउ र म भनेर, टिकटकमा बिउ र म भनेपछि अब 2 महिनाबाट कन्टिन्यू हामी चाहिनु पर्यो एउटा राम्रो जोडीको हिसाबले सबैले चाहिँ चिनेका छन् हामीलाई होइन।
अलिक छोरा मान्छे जस्तो बोल्नु न मलाई।
अब बिउले चाहिँ कहिले रातो पिरो, कहिले गुरु, कहिले को भन्दै हिँड्न भएन के। सुन्दै गीत लगाइदिइहाल्छ सुन्दै सुन्दै
म त यो बुढाको काम देख्दिनँ हो म त।
अब गीत लगाइदिन्छ त म के गरौँ, सुन्दै सुन्दै त मेरो आवाज हुँदैन। उता गीत लगाइदिन्छ, म के गरौँ।
मालदाइ मैले त जोडिदिएको हो, तर भोलिको दिनमा आएर राजभाइ तिमीले पनि के बोल्दैन यस्तो भनेर मन चाहिँ मसँग नदुखाउनु, दुखाउनु ठाउँ पनि छैन है, सिधा भनिदिएको
यो गीत बन्द गर त, एकछिन गीत बन्द गर।
हो त।
गीत
अहिले पनि केही बिग्रेको छैन, अहिले पनि कुरा गर्दा हुन्छ होइन। तर भोलिको दिनमा यो भोलिको दिनमा ठुलै समस्या भयो, ठुलै विवाद, ठुलै कन्ट्रोभर्सी हुनु पुग्यो, त्यो राजभाइ आएर बोल्दियो भने तिमी ल किन नबोलेको भाइ, तिमी बोल्नुपर्छ भनेर भने म बोल्नेवाला छुइनँ है मालदाइ, भन्दै छ अहिले नै।
ए मैले भनेको पनि अब कुरो के छ भन्दा
तपाईँलाई हो
तपाईँलाई नि अरू कसलाई दिन्छु, यो डब्लुलाई दिन्छु म।
भन्नु नि मलाई गीत बन्द गरेको बेलामा प्रश्न गर्छु।
होस् होस्।
प्रश्न त्यही हो, रातो पिरोले जति बेला पनि